आज यहाँ पाथीको रोड चढाउने भनेर भक्कल गरेको, भक्कल पुरा गर्न आएको। अब रोड बन्न 3 घन्टा लाग्छ अरे, भर्खरै आइयो। अब 3 घन्टासम्म के उपलब्धि गर्ने त भनेपछि अब यसरी भिडियो बनाउने हो। र यहीँ दिइएछ रोड बनाउन, उताबाट बनाएर यहीँ आउँछ भनेका छन्। अब हामी चाहिँ 3 घन्टा टाइम पास गर्ने तयारीमा आमा छोरा। यहाँ एउटा पार्क रहेछ, हेरौँ अब कस्तो छ पार्क। त्यो नजिकै नजिकै हुन्छ है
धेरै वाट 3 घन्टा लाग्छ अझै रोटी बन्न दिमाग अब लुम्बिनी
गाइजहरू। अब यो रबर प्लान्ट जस्तो लाग्यो मलाई, ठुलो हुँदो रहेछ त रुख त। गमलामा रोपेर देखेको थिएँ मैले। यहाँ धुपी सरर धुपी लगाएको रहेछन्।
साँझसम्म रेडी हुन्थ्यो यार, 1 घन्टा कुरेर। अब त नम्बर लिएर आउनु पर्यो, पछि आउनु पर्यो भने त पहिले अर्डर गर्न पर्ने भयो। होइन त्यो फेरि तलपट्टि थियो क्या, त्यही त नि हामी फेरि यहाँ माथिपट्टि आयौँ क्या, त्यो बोकेर लिएर आउनु त आपत हुन्छ नि, एकसाथी हुन्छ 4-5 किलो हुन्छ। माथिबाट सिधै यहाँबाट चढ्न
4-5 किलो मात्र कहाँ हुन्छ, कराई हुन्छ, अर्का दुईटा रोट हुन्छ नि, फुल प्रसादी हुन्छ।
कराई पनि हुन्छ।
कराईमा जो बोकेर लाने हो कि कडामा समाएर?
ए हो र,
बिसाउन पनि हुन्न, नबिसाइकन लाने हो।
नबिसाइकन लाने हो। के गरिकन धेरैले
धेरैका राम्रा राम्रा फोटो आएछन् के अरे यहाँ।
यहाँ हेर्नुहोस्, कमलले हेर्नु न धेरै कस्तो फोटो।
अब यो 3 घन्टाको समय पास गर्ने उपाय हो यो साथीहरू। हामी पनि यहाँ यस्ता उ रहेछ नि, अब यस्तैमा सुत्ने त होला नि आमा छोरा अब यता र उता
ल ल ल बुढो,
है। यस्ता खेल्ने ठाउँ पनि रहेछ नि।
धेरैलाई लिएर आएको भए त धेरै त खुब खुसी हुने।
भैरवथान कति पटक आयो, लाइन बस्यो अनि हिँड्यो, पूजा गर्यो अनि हिँड्यो, एउटा दुइटा फोटो खिच्यो, सानोतिनो एउटा भिडियो बनायो अनि हिँड्यो। आज त अब 3 घन्टाको समयमा त जता जता घुमे पनि हुने भयो। त्यही भएर यस्ता राम्रा बस्ने प्रतीक्षालय पनि रहेछन्। माथिको छानो चाहिँ भत्किया रहेछ। मान्छेलाई 3 घन्टा कुर्नलाई फ्री वाइफाई पनि राखिदिया रहेछन्। मैले त कनेक्ट गरिनँ। यतातिर घुम्नतिर आइयो। अब यता घुमेर भ्याएर गएपछि त्यो वाइफाई कनेक्ट गर्ने, वाइफाई चलाउने, समय पास गर्ने त होला नि। यस्ता राम्रा राम्रा प्रतीक्षालय बनाएर यो छानो छाइदिए त हुन्थ्यो नि, किन नछा होला। सरले पिरलले छाए पनि हुन्छ मजाले। यहाँ त सरले पिरल पाल्पामा जति पनि छ। अनि गएर बसो क्या यो, यहाँ फोटोसोटो खिचौँ आमा छोराले भनेको त। यहाँ दुईटा बुट्टा छक्क यो गेटमा रोपेको रहेछ, सेम सेम। बिचरा यो के भएर मऱ्यो होला। यहाँबाट सिँढी चढेर माथि अब के छ है गाइजहरू। मैले अब यो भिडियो यति नै अन्तिम गर्छु, त्यसपछि फेरि अर्को भिडियो आउँछ। हस्, यो पार्ट 1, फेरि पार्ट 2। Thank you.